तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा जागृति मण्डलीका गुरुबा र गुरुआमा लिएर आएका छौँ धेरै दिनपछि। र गुरुबा र गुरुआमासित हामी छोटो कुराकानी गर्दैछौँ उहाँहरूलाई सँगसँगै राखेर यो क्रिसमसको पूर्व सन्ध्यामा। र सर्वप्रथम म गुरुबा र गुरुआमालाई जय मसीह भन्न चाहन्छु। जय मसीह।
जय मसीह।
जय मसीह पास्टर।
गुरुबा, अहिले तपाईँ कति वर्ष पुग्नुभयो ठ्याक्कै?
अहिले म अस्ति गएको जेठमा देखि 80 टेकेँ, अब आउने जेठमा 80 पुगेर 81 लाग्छ।
हजुर। ए, भनेपछि तपाईँ 80 वर्ष पुग्नुभयो।
80 वर्षमा छु अहिले।
अनि अहिले यस्तो भनौँ न एक किसिमको वृद्ध उमेरमा पनि हजुर निरन्तर प्रार्थनामा लागिरहनु भएको छ, सेवा सङ्गतिमा। अस्ति मात्र हामी थाहा पायौँ तपाईँ पूर्व आफ्नो गृह जिल्ला पुग्नुभयो जहाँ हजुरले सुरु गरेको मण्डली छ।
हजुर
अनि हजुरको सेवकाई चाहिँ सेवकाईको दौरान साथसाथै प्रार्थना चाहिँ कतिचोटि गरिराख्नु भएको छ हजुरहरूले अहिले दिनमा भनौँ न?
हजुर। हाम्रो सेवकाईको जम्मा त प्रार्थना त कहिले त हामी त एकछिन विश्राम गर्नु पनि पाउँदैन। प्रार्थना आएको आएकै एउटा गरेको हुन्छ।
हजुर
कहिले काहीँ चाहिँ केही गेफहरू हुन्छ, होइन भने दिनमा भइराखेको हुन्छ। बिहान हामी करिब बेलुकाको समयमा, आजले त म धेरै वृद्ध भएको कारण अहिले म धेरै बस्न सक्दिनँ।
हजुर
बस्नु त बस्छु होला, तर ढिलो छुट्यो भने, सुत्यो भने फेरि छिटो उठेर प्रार्थना गर्न सक्दिनँ।
हजुर हजुर
मेरो चाहिँ बानी छ, बेलुका 8-9 बजी सुतेँ भने म ठिक 12 बजीदेखि बिउजिन्छु। कहिले म 12 बजीदेखि प्रार्थना थालेको मैले 6 बजाउँछु, कहिले 1 बजीबाट, ढिलो भनेको एकदम ढिलो भनेको 4 बजीबाट। हामी यसरी
प्रार्थना निरन्तर गरिराख्नु भएको छ
प्रार्थना गरेर चाहिँ निरन्तर प्रार्थना गरिराखेको छ। प्रार्थना गर्दा हामी आफ्नो स्वार्थ लागि मात्रै प्रार्थना गर्ने, हाम्रो लागि त यसो एउटा मात्रै राख्छौँ, तर नेपाल अधिराज्यभित्र र जनता र सरकार र संसारभरिको निम्ति, संसार
छरिरहेका नेपाली विश्वासीहरूको लागि,
विश्वासी लागि होइन, संसारमा अन्य मैले अघि नै भने, कुनै धर्मको कुनै जाति हो, सबैको लागि एउटा हामीले प्रार्थना, म चाहिँ प्रार्थना गर्छु।
सबैको लागि।
मेरो श्रीमती यसरी प्रार्थना गर्छौँ। हवाईजहाजमा यात्रा गर्ने, रेलमा यात्रा गर्ने, जहाजमा, पानी जहाजमा यात्रा गर्ने, गाडीमा, बसमा, ट्रकमा, मोटरसाइकलमा, साइकलमा हिँड्नेहरू, एक्सिडेन्ट हुनेहरू, कर्मचारीहरू, देशको साइसेनाहरू, पुलिसहरू, आर्मीहरू, जति पनि प्रशासनहरू छन्, कानुन मन्त्रीहरू छन्, गृहमन्त्री छ, राष्ट्रपति छ, प्रधानमन्त्री, उनीहरूको लागि सबैलाई हामी प्रार्थना गर्छौँ।
अब म गुरुआमातिर आएँ। गुरुआमा, अनि जसरी अब हाम्रो गुरुबा वृद्ध हुनुहुन्छ, प्रार्थनामा निरन्तर लागिरहनु भएको छ र बढी समय हजुर दुईजना मध्ये प्रार्थनामा बढी खट्न हजुर सक्नुहुन्छ कि गुरुबा सक्नुहुन्छ?
हामी अहिलेसम्म त अब बराबरै छौँ हाम्रो।
ए, बराबरै हुनुहुन्छ है।
अझ मभन्दा धेरै प्रार्थना गर्नुहुन्छ बाबा।
अनि गुरुबा प्रार्थनामा बढी समय खट्न सक्नुहुन्छ।
हजुर।
अनि अब हजुरहरू त सेवकाई मात्र लगभग 30 वर्ष जति भयो होला होइन, थुप्रै वर्ष सेवकाईमा बिताउनु भयो र असल प्रकारको सेवकाई एउटा भनौँ न परमेश्वरका महिमा हुने र दाजुभाइले हेर्दा पनि शोभा हुने सेवकाई कसरी गर्ने त? अब हजुरलाई यो गरेबाटै थाहा छ नि त।
अब यो सेवाकाई चाहिँ सबैभन्दा धेरै राम्रो प्रकारले गर्नु हो भने चाहिँ अब सबै प्रभुको दास दासी, छोरा छोरी, सानो ठुलो, बालक वृद्ध, जवानहरू, अगुवा भक्तजनहरू सबैमाथि चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ अब मेरो श्रीमानले पनि अघि बोलिसक्नुभयो त कि प्रेम सम्बन्धी एकतामा रहेर पवित्र जीवन जिएर अनि हाम्रो हृदय शुद्ध बनाएर प्रभुसँगको सम्बन्ध जोडेर प्रभुको क्रुस उठाउनु अनि सेवाकाई गर्नु, त्यो प्रार्थनामा लागिरहनु, एकतामा रहेर।
हजुर
त्यो एकतामा रहनको लागि चाहिँ एउटै कुरा म अनुरोध गर्छु, संसारभरिका प्रभुको जन भक्तहरूको लागि म अनुरोध गर्दछु कि परमेश्वरको आत्माको स्वागत गरेर जब येशूको शक्ति लिएर तपाईँ र हामीले गर्छौँ भने चाहिँ हामी सबै कुरामा त्यहाँनिर सफलता पाउनेछौँ। अनि त्यहाँनिर हरेक बन्धनमा परेकाहरू छुटकारा हुनेछ, चङ्गाई हुनेछ, हिल हुनेछ, स्वास्थ्य आउनेछ, शान्ति आउनेछ, जीवन पाइनेछ।
जस्तै मृत्युबाट चाहिँ परमेश्वरले जोगाउन चाहनुहुन्छ। यो चाहिँ अब उत्पत्तिदेखि लिएर प्रकाशसम्म जो चाहिँ शक्तिको बारेमा छ। पुरानो नियममा हेऱ्यौँ भने एलियाको जीवन, एलिसाको जीवन, ज्ञानको कुरा हेऱ्यौँ भने सुलेमानको जीवन, नयाँ नियममा हेऱ्यौँ भने पत्रुसको जीवन, पावलको जीवन। अब जबसम्म पवित्र आत्माको भरपुरी मानिसमा आउँदैन तबसम्म तपाईँ र मेरो जीवनमा स्वतन्त्र हुन सक्दैन। अनि यो सेवकाई चाहिँ परमेश्वरको काम, परमेश्वरको महिमा हुनु छ भने हाम्रो बल र शक्तिले केही पनि गर्न सक्दैन, हाम्रो ज्ञान र बुद्धिले केही पनि गर्न सक्दैन। मानिस चाहिँ आज धोकामा पर्दैछ, किन? ज्ञानको कमीले। होशे 4:4 भन्दछ, मेरो प्रजाहरू नष्ट हुँदैछ जो ज्ञानको कमीले। यो ज्ञानको कमीले चाहिँ प्रभुको जनहरू, भक्तहरू धेरै समस्यामा पर्दैछ।
गुरुआमा, अहिले संसारभरि कोरोनाले आक्रान्त भएका छन् होइन, धेरैजना, कतिजना कोरोना लागेर मरिहाल्छौँ कि भनेर डराएर पनि बसेका छ, कतिजना मरि पनि सके होइन। अब यो यस्तो बेलामा तपाईँ अब थुप्रै पास्टर, अगुवा, संसारभरिका विश्वासी, विशेष गरी दिदीबहिनीहरूलाई यो बेला के गर्न होसियारी गर्न दिन चाहनुहुन्छ, अर्थात् कस्तो सुझाव दिन चाहनुहुन्छ, यो बेला हामीले के गर्ने भन्ने?
यो बेला चाहिँ अब मैले अघि पनि बोलिसकेँ, पहिला पत्रुस 5:8 भन्छ जाग रहने। अब कमजोर विश्वासीहरू चाहिँ खतरामा पुग्ने, त्यसले गर्दा अब दिदी बहिनी, जवानहरू, बालकहरू, वृद्धहरू, भक्तजनहरू, प्रभुको दास दासीहरू चाहिँ अब बलियो बन्न चाहिँ परमेश्वरको वचनलाई स्वागत गरेर, परमेश्वरको आत्माको शक्ति मागेर अनि परमेश्वरको शक्तिमा खडा भएर प्रार्थना गरेर चाहिँ यस्ता खालको मृत्युबाट बचाउनलाई यीशु तयार हुनुहुन्छ।
अनि हजुरहरूले अहिले थुप्रैजनाको लागि प्रार्थना गर्दै हुनुहुन्छ गुरुबा र गुरुआमा मिलेर सँगसँगै, अनि कतिजना अब कोही कोरोनाबाट पनि निको भयो त हजुरहरूले प्रार्थना गर्दा? त्यस्तो गएछ भने एक दुईवटा भनिदिनु न।
असाध्यै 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 निको भयो।
हजुर,
मेरै आफन्तमा एकजना मेरो नातिनी, जो चाहिँ मेरो आफन्तमा एउटा नातिनी रातभरि रोएर बसेको, ऊ नर्सिङ, उसले ट्रेनिङ नर्समा काम गर्दै गरेको, रातभरि रोएर बस्यो। तर मलाई आत्माले भने त्यो नानीले मलाई कल गरे हुन्थ्यो, बिहान फोन गर्दा ऊ रोइरहेको थियो, किन रुन्छस् भनेर मैले त्यो नातिनीलाई कराइदिएँ। अनि जब मैले म र मेरो श्रीमान मिलेर प्रार्थना गऱ्यौँ, अब हस्पिटल जान पनि पर्दैन भने, तर हस्पिटलबाट गाडी लिएर आएर लग्यो। तर त्यो नातिनीलाई मैले भने, नानी तँ केही हुनेवाला छैनस्, तँ निको हुनेछस् भने साँच्चै नै कम्प्लिट प्रभुले जाति पार्नुभयो। आमेन।
कोरोनाको रोग लागेको नातिनी हजुरको निको भयो।
एकदम एक निको।
अब हजुर अर्को?
अनि यति मात्र होइन, अहिले देश विदेशबाट पनि धेरैजनाको रिक्वेस्टहरू आयो, अनि कोरोना पोजिटिभ भएको, अनि धेरैजनाहरूको रिक्वेस्टहरू आयो। आएको मध्येमा कोरोनाबाट आज कोही पनि उहाँहरू समस्यामा पर्नु भएन, उहाँ जानुभएको छैन। तीमध्येमा मैले अस्तिको उसमा पनि म्यासेजमा पनि दिएको छु, एकजना वृद्ध बा चाहिँ बित्नुभयो।
अनि गुरुबा र गुरुआमालाई अब हामी संसारभरि जयमसी टिभी हेर्ने हाम्रा दर्शकहरू कतिजना समस्यामा छन्, कतिजना रोगी बिरामी होलान्, कतिजना अहिले जागिर गुमाएका छन् कोरोना महामारीले गर्दा, संसारभरि लकडाउन लाग्यो, विभिन्न समस्या आएको कारण। हजुरहरू केही मिनट, एक दुई मिनट प्रार्थना गरिदिनुहुन्छ कि संसारभरिका हाम्रा विश्वासी दाजुभाइहरूको लागि, ताकि उनीहरूले फेरि फेरि पनि तपाईँहरूलाई प्रार्थनाको अनुरोध गर्न सकुन् भनेर केही प्रार्थना गरिदिनुहुन्छ कि रोगी बिरामीको लागि?
हुन्छ, हामी गर्छौँ।
हुन्छ, हामी प्रार्थना गर्छौँ। तर जतिजनाले यो क्यामेरा हेर्नु हुँदैछ अनि यो हाम्रो म्यासेजहरू हेर्नु हुँदैछ, तपाईँहरूलाई चाहिँ हामी के भन्छौँ भने, पहिलो नम्बर तपाईँहरू जस्तै बिमारी हुनुहुन्छ अनि जो तपाईँहरूको हात गोडा चल्दैन, तपाईँहरूको कतिवटा हड्डी नसाको बिमारी छ, ढाड दुख्ने बिमारीहरू छ, अनि जुन चाहिँ एकजना बहिनी हुनुहुन्छ, मलाई ढाड दुख्यो भनेर एकदम नै मलाई योभन्दा अगाडि 5 वर्ष अगाडि ढाड दुख्यो भन्ने एउटा बहिनी, जब उनले म हस्पिटल जान्छु भने, तर मैले भने मलाई आत्माले देखाइरहेको थियो ऊ हस्पिटलमा यो ढाड दुख्ने बिमार हस्पिटलमा निको हुँदैन। अनि उसले भन्यो म हस्पिटल जान्छु जान्छु भन्यो। अनि जब बिएनबी हस्पिटल गयो, म पनि गएँ उहाँको साथमा, तर हस्पिटलमा जब सुई लगायो झन् उसको ढाड दुखेर आयो। अनि मैले भने अब प्रार्थनाबाट नै तिम्रो ढाड दुख्ने बिमार चाहिँ जाति हुन्छ। अनि जब उहाँले सुई लाउनु भयो, सुई लाउँदा झन् भमिट गर्ने विभिन्न भयो। अनि घरमा लु जाउँ अब प्रार्थनै गरौँ भनेर भने, अनि प्रार्थना गरिदिएपछि बहिनीको ढाड निको भयो। यस कारणले गर्दा त्यो जुन चाहिँ नराम्रो भूतात्माले आक्रमण गरेको छ भने चाहे हड्डी दुखोस्, चाहे प्यारालाइस होस्, चाहे क्यान्सर होस्, ब्लड क्यान्सर, मासु क्यान्सर, हड्डी क्यान्सर, प्रभुले कति ठाउँ चाहिँ जाति भएको प्रभुले देखाउनु भएको छ। यो हामीले फेस टु फेस आँखाले देखेका छौँ, हातले छामेका छौँ। यसकारण म चाहिँ प्रिय आमा दिदी बहिनी दाजुभाइ मित्रहरू, प्रभुको भक्तजनहरूलाई म के भन्छु भने हामी बिमारी हुन्छौँ, मानिस हो, तर पहिलो नम्बर चाहिँ तपाईँ र म चाहिँ के गर्नु पर्यो? भजन सङ्ग्रह 51:17 भन्छ, चूर्ण हृदय र पूर्ण पश्चातापी हृदयलाई चाहिँ म तुच्छ ठान्दिनँ। र जस्तै हिजोको दिनमा व्यभिचार गरेको होला, हिजोको दिनमा कसैलाई हत्या गरेको होला, हिजोको दिनमा कतै झगडा गरेको होला, भाइ बहिनीलाई कतै दोस्याएको होला, आफ्ना गुरुजनहरूको विरुद्धमा उठेको होला, तर आफ्नो पाप चाहिँ मानिलिनु पर्यो। अनि हितोपदेश 28:13 भन्छ, तिम्रा दोषहरू लुकायो भने तिमीमा उन्नति हुँदैन। अनि एउटा घटना म भन्दैछु, अघि पनि मलाई फोन आयो एक जग्गाबाट, बाहिर हुनुहुन्छ विदेशमा, जो चाहिँ उहाँलाई एकदम भमिट गर्ने, एकदम नै घ्वा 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 भमिट गर्ने। तर उहाँलाई प्रार्थना गर्दा प्रभुले यस्तो कुरा देखाउनु भयो, तिमीले कोही केटीसँग बोलेको थियो बाबु भनेर भनेको हो भन्यो। अनि प्रभुले देखाएको कुरा हो यो, तिमीले अब चाहिँ एकदम नै पश्चाताप गर्नु, अब यो बिमारबाट तिमीलाई छुटकारा हुन्छ भनेर हामीले भन्यौँ। साँच्चै नै हुन्छ भन्नुभयो, फेरि त्यो बिमार अहिले बल्झिरहेको छ। किनभने धार्मिक जनको प्रार्थनाले एकचोटि चाहिँ जाति हुनेछ, तर जब बल्झिन्छ भने मानिसले व्यक्तिमा आज्ञा पालन गर्नु आवश्यक छ। त्यसकारणले अनि आफ्नो गल्ती चाहिँ एकदमै प्रतिज्ञाको साथमा मानिलिनु पर्यो, अनि चाहिँ प्रभुले त्यहाँ काम गर्नुहुन्छ। अनि यसकारण मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचन चाहिँ हामी चौतारा जस्तो नबनाऊ, हाम्रो अनुरोध छ। अनि त्यो वचन चाहिँ, परमेश्वरको वचन चाहिँ पानी जस्तै पिउँ अनि रोटी भोजन जस्तै खाउँ, अनि तपाईँ र मेरो जीवन चाहिँ स्वस्थ हुनेछ। हुन्छ, हामी तपाईँहरूको लागि प्रार्थना गरिदिनेछौँ। आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ। अनि तपाईँहरू आफ्नो दुखाइ पीडाहरू जहाँ छ, तपाईँहरूले आफ्नो दुखाइ पीडाहरू पहिलो नम्बर तपाईँहरू आफ्नो भुल स्वीकार गर्नुहोस्, दोस्रामा विश्वास गर्नुहोस्, तेस्रामा तपाईँ प्रार्थना गर्नुहोस्। तपाईँको विश्वासमा प्रभुले जाति पार्नेछ। जुनसुकै किसिमको तपाईँलाई चाहे टाउको दुखोस्, सास रोकोस्, कुनै किसिमको कोरोना लागोस्, जेसुकै होस्, तर तपाईँहरू जाति हुनुहुनेछ। आमेन। ल प्रार्थना गर्नेछौँ हामी। हालेलुया, प्रेज the Lord. परम प्रभु परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
जीवित अनि जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु, बिन्ती अनि प्रार्थना गर्छु प्रभु तपाईँलाई धन्यवाद।
प्रभु येशू ख्रीष्ट पवित्र आत्मा, तपाईँलाई धन्यवाद।
आज प्रभु यहाँ एबिसी टिभीका पास्टर भाइ बहिनीहरू पनि आउनुभएको छ, धन्यवाद।
आज हाम्रो यो म्यासेजहरू जति ठाउँहरूमा संसारभरि जतिले सुन्दै हुनुहुन्छ प्रभु, यो म्यासेज हाम्रो होइन, तपाईँको हो बाबा।
आजको यो मेसेजहरू जुन युट्युबमा राखेको छ प्रभु, यो युट्युबबाट धेरैलाई आशिष भएको होस्, धन्यवाद।
म तपाईँलाई धन्यवाद चढाउँछु।
अनि अहिले जति पनि तपाईँहरू सुनिराख्नु भएको छ, देखिराख्नु हेरिराख्नु भएको छ, अगर कोही पनि यहाँ रोगी र बिमारीहरू छ, मत्ती 10:1-8 भन्छ, हरेक प्रकारको, एक प्रकारको रोग होइन, हरेक प्रकारको रोग र दुर्बलता निको पार्ने अधिकार तपाईँले दिनुभएको छ।
जुनसुकै संसारभरि आपद विपदमा परेकाहरू, जो पनि बेरोजगारी भएकाहरूले रोजगार पाउनुपर्छ, अशान्तिमा भएकाहरूले शान्ति पाउनुपर्छ, परन्तिर जति पनि सङ्कष्टमा परेकाहरूले शान्ति, आनन्द, छुटकारा, सुरक्षा पाउनुपर्छ बाबा।
8 पदले भन्छ, बिमारलाई निको पार, मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतात्मालाई निकाल, सित्तैमा दिएको सित्तैमा देऊ।
पवित्र आत्मा तपाईँलाई धन्यवाद चढाउँछु।
र येशू नसरीको नाउँमा आज यो देश, यो नेपाल देशको मात्र होइन, संसारभरिमा रहेका रोगी बिमारीहरू जति पनि छ प्रभु,
संसारभरिको लागि प्रार्थना गर्ने हामी आमा बाबा बनाउनु भयो। मेरो छोराछोरी लगायत मेरो परिवारदेखि लिएर मण्डली, देश, राष्ट्र, संसार, विश्वभरिको लागि
सबैजना ख्रीष्ट येशू नसरीको नाउँमा सबै चङ्गाइ हुनुपर्छ। उनीहरू प्रभु छुटकारा हुनुपर्छ।
म प्रार्थना गर्छु मेरो परमेश्वर बाबा।
मृत्युमा भएको मृत्युबाट उनीहरू बच्नुपर्छ।
कुनै मेरो स्वार्थ राखेर होइन, तर तपाईँको निस्वार्थ प्रेममा
बाटो बिराएकाहरू बाटोमा आएको होस्। हो प्रभु, कोही दलदलले धापमा डुबेको छ, तपाईँले जीवनको चट्टानमा राख्नुहोस्।
यो प्रार्थना गर्छु मेरो परमेश्वर बाबा।
अन्धकारमा छ, ज्योतिभित्र ल्याउनुहोस् प्रभु।
पवित्र आत्मा तपाईँलाई म धन्यवाद चढाउँछु।
फल्टाफुल्टीमा छ, तपाईँले तानेर निकाल्नुहोस्।
जति रोगी बिरामीहरू हुनुहुन्छ ती रोगी बिरामीहरूलाई तपाईँले छुनुहोस्, अभिषेक गर्नुहोस्।
हो प्रभु, दायाँ बायाँ गएको छ, सिधा मार्गमा ल्याउनुहोस्। आशाविहीन छ, आशा पूर्ण दिनुहोस्।
बाबा,
जीवन रहित छ, जीवन पूर्ण दिनुहोस्।
शरीरमा रोगी बिरामी छ, आत्माको रोगी बिरामी छ, लडेकाहरू छन्, तपाईँमा उठ्नुपर्छ।
धन्यवाद छ प्रभु, हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। आज प्रभु जति शरीरमा चोट घायल छ, त्यहाँ मलमपट्टि बाँधिदिनुहोस्।
मर्न लागेका मृत्युको घाटमा पुगेकाहरू फर्किन पर्छ।
आत्मिक हात खुट्टामा, आत्मिक शरीरमा, आत्मिक अङ्ग इन्द्रियमा चोट र पटकहरू छ प्रभु, त्यो सबैमा प्रभु पवित्र आत्माद्वारा तपाईँले मलमपट्टि बाँधेर तपाईँले चङ्गाउनुहोस्।
येशू बाबा, यो म्यासेज हेर्दा हेर्दै उहाँहरू जाति भएको होस्। बाबा, म तपाईँलाई धन्यवाद चढाउँछु।
हे मेरा परमेश्वर पिता, तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु।
बाबा, तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँले संसारमा कसैलाई पनि भेदभाव गर्नु भएन, कसैलाई पनि पक्षपात गर्नु भएन, कसैलाई मुख हेरेर इन्साफ गर्नु भएन, तर हृदयको कुरा हेर्नुभयो।
तपाईँ अनुग्रही करुणा कृपाका परमेश्वर हुनुहुन्छ, धन्यवाद। कसैलाई अशान्ति छ भने प्रभु तपाईँले शान्ति दिनुहोस्। कसैलाई श्रीमान श्रीमतीमा अनमेल छ, मेलमिलापमा दिनुहोस्।
यसै कारण सबै जातिहरूले तपाईँ येशूमा शान्ति पाउनुपर्छ।
कसैलाई प्रभु साँच्चै नै व्यभिचारी आत्माले सताएको छ अनि कुट्याउँदैछ, त्यो सबै कुराहरू प्रभु तपाईँले छुटकारा दिएर प्रभु तपाईँले मेलमिलाप दिनुहोस्।
जतिजना चाहे मुस्लिम, हिन्दू, बुद्धिस्ट, इसाई अनि सारा जातिले यीशु तपाईँमा निको हुनपर्छ, स्वास्थ्य पाउनुपर्छ।
कति परिवार होला संसारमा आमा बाबुदेखि छोराछोरी टाढा भएको होला, तिनीहरूलाई नजिक ल्याउनुहोस्।
प्रभु, संसारमा कोही पनि नाश नहोस्, सबैले अनन्त जीवन पाओस्।
छोराछोरीदेखि आमा बाबु टाढो भएको होला, उहाँहरूलाई नजिक ल्याउनुहोस्।
कसैलाई भेदभाव पक्षपात गर्नुभएको छैन, सबै बाँचोस् भन्ने तपाईँ चाहना गर्नु।
कति हृदयको चोट र वेदना सहन नसक्ने होला, तपाईँले सहने शक्ति दिनुहोस्। धन्यवाद। कसैमा गरिबी होला, कसैमा दारिद्र्य होला, उहाँहरूमा तपाईँले आत्मा प्राण शरीरको गरिबीपनाहरूमा सबै धनत्य तपाईँले टुङ्ग्याउनुहोस्।
धेरैभन्दा धेरै लडेका आत्माहरू उठाइराख्नु भएको छ, अझै उठ्नुपर्छ प्रभु। कोही पनि जवानहरू नष्ट भएर गएको नहोस्, सबैलाई प्रभु तपाईँले उद्धार।
धन्यवाद छ। कति संसारमा कति मित्रहरू होला, जति परिश्रम गरेर काम गरे तापनि उनीहरूको चाहना इच्छा पुरा भएको छैन होला, ती व्यक्तिहरूलाई पनि तपाईँले आफ्नो चाहना इच्छा पुरा गर्नुहोस्।
धन्यवाद पापा, तपाईँलाई धन्यवाद। आज जति पनि रोगी बिरामीहरू चाहे जुनसुकै परिस्थितिमा भएको होस्, अशान्तिमा शान्ति देऊ, अनमिलापमा मिलाप देऊ, क्रान्तिमा शान्तिले भरिदेऊ, बेरोजगारीहरूलाई रोजगार देऊ, असफलकाहरूलाई सफलता बनाइदेऊ, निराशामा भएको सङ्कष्टमा परेकाहरूलाई छुटाऊ, उद्धार गरिदेऊ पापा।
प्रभु तपाईँलाई धन्यवाद छ। उहाँहरूको हिँडाइ र बसाइ र उठाइमा व्यवहारिकता कामहरू आज संसारमा कति विदेशमा गएर नोकरी ड्युटी काम गरिराखेको छ, उनीहरूमा सबै परीक्षा बाधादेखि बचाउनुहोस्। धन्यवाद छ प्रभु, धन्यवाद।
तपाईँलाई म धन्यवाद चढाउँदछु।
आज यस समयमा कति हवाईको मार्गमा मान्छे मित्रहरू हिँडेको छ, उनीहरूलाई एक्सिडेन्टदेखि बचाउनुहोस्।
Hallelujah. Praise the Lord.
साँच्चै नै प्रभु रेलको बाटो, पानी जहाजको बाटो, डुङ्गाबाट, गाडी बसमा, ट्रकमा, ट्र्याक्टरमा, कुनै पनि ठुलो ठुलो फ्याक्ट्री मेसिन औजारमा काम गर्नेहरूलाई चोटपटक हुनदेखि पनि तपाईँले बचाउनुहोस्।
Praise the Lord.
आज संसारमा धेरै कोरोना भाइरसको प्रकोपले संसारलाई हल्लाएको छ, साँच्चै नै हल्लाको मात्र होइन, धेरै नाश पनि भइराखेको छ। तिनीहरूमाथि पनि तपाईँ अनुग्रह गर्ने कृपाका परमेश्वरले आफ्नो हात बढाउनुहोस्, सबैलाई प्रभु सुरक्षित राख्नुहोस्।
धन्यवाद।
धन्यवाद छ प्रभु, धन्यवाद। जतिजनाले यो प्रार्थना सुन्दैछ उहाँहरूमा रोग कष्ट छ भने यो प्रार्थना सुनेर चङ्गाई भएको होस् येशूको नाउँमा, आमेन।
आमेन। हालेलुया। विशेष प्रभुको दासलाई हामी यहाँ जय मसीह टिभीको पास्टर धनुषे पास्टर गुरुबालाई अनि यहाँ हामी सानो सत्कार गर्नेछौँ, किनभने यो सत्कार चाहिँ आज देखाउटी रूपमा होइन, तर मलाई यहाँ बस्दा बस्दै एउटा प्रेरणा भयो। मेरो जीवनमा पनि यो किनभने सुरुदेखि आशिष आएको कुरा हो। जब मत्ती 10:40-42 भन्छ, मेरो अगमवक्ताहरूलाई अगमवक्ता भनी सत्कार गर्नेहरूले अगमवक्ताको वरदान पाउनेछ। जब मैले सुरुदेखि नै यो काम गर्दै आएको छु, अहिले पनि जबसम्म मेरो श्रीमान र मलाई संसारमा राख्नुहुन्छ, यो स्वागत चाहिँ परमेश्वरको नाउँमा सधैँ नै हामी कायम राख्नेछौँ। जब मलाई प्रभुले यस्तो देखाउनु भयो अनि मेरो जीवनमा मेरो छोराछोरीमा आशिष आएको नै यही सत्कारद्वारा हो। मलाई प्रभुले भन्नुभयो अनि 15-16 वर्ष अगाडि, अनि तैँले जब जब अरूको निम्ति फिक्री गर्छस्, आफू रित्तिएर अरूलाई भर्छस्, तेरो छोराछोरी तेरो परिवारलाई म भर्नेछु। आमेन।
आमेन।
यसकारण मेरो श्रीमान मलाई दिएको गिफ्ट हो यो चाहिँ। म धेरै थोरै केही पनि होइन, तर पनि यो बाइबलको वचन मत्ती 10:40-42 वचन अनुसार अनि यहाँनिर जय मसीह टिभीको पास्टर वीरेन्द्र भाइलाई म सानो गिफ्ट हामी श्रीमान श्रीमतीको तर्फबाट दिँदैछौँ। अनि परमेश्वरले हामीलाई पनि आशीर्वाद दिएको होस्, उहाँलाई पनि आशीर्वाद दिएको होस्।
हुन्छ, म विशेष गरी हाम्रो आदरणीय गुरुबा र गुरुआमालाई धन्यवाद दिन चाहन्छु। जयमसी टिभीको लागि जुन भेटी हजुरहरू वृद्ध भए तापनि मैले दिनुपर्ने ठाउँमा हजुरले दिनुभएको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो जयमसी टिभीको यसरी उहाँ जस्तै धेरै जयमसी टिभीलाई माया गर्ने, प्रार्थना गर्ने प्रभुका जनहरूले गर्नुभएको दिनुभएको भेटी अनि माया प्रेमले हाम्रो जयमसी टिभी धेरैले हेरिराखेका छन्। र हामी यो जयमसी टिभी मार्फत आएको भेटी हामी दुर्गम गरिब ठाउँका विश्वासीहरू अर्थात् विश्वास नगरेका दाजुभाइलाई हामी प्रेम स्वरूप केही कपडा केही चामल किनेर दिने गरेका छौँ। र यो भेटी पनि हामी त्यही शीर्षकमा खर्च गर्नेछौँ। र अवश्य पनि गुरुबा र गुरुआमाले यो गर्नुभएको प्रेमपूर्वक दिनुभएको भेटीको हामी सदुपयोग गर्नेछौँ र हजुरको परिवारलाई आशिष होस्। र विशेष गरी हजुरले यो जयमसी टिभीलाई थुप्रैचोटि घरमा बोलाएर हामीलाई खाना खुवाएर भेटी पठाउनु भएको छ। हामी हजुरले गर्नुभएको सहयोग प्रेमलाई बिर्सिने छैनौँ र निरन्तर हामी हजुरहरूको लागि प्रार्थना गर्नेछौँ। गुरुबा गुरुआमाको आयु लामो होस्। र हजुरलाई मैले त्यस्तो बेला भेटेको छ जुन बेला म निराश भएका थिएँ, हजुरहरूको प्रार्थना हजुरहरूको उत्साहले धेरै अगमबाणी बोलिदिनु भयो, मेरो लागि धेरै असल ढोका खोल्यो। म जान्न सकेको ठाउँमा जान सकेँ र कति ठाउँ त्यस्तो चेपाङ बस्तीमा पनि हामीले राहत लिएर जान सक्यौँ जयमसी टिभी मार्फतै। उहाँ जस्तो सहयोगी मान्छे, उहाँ जस्तो मुठी खोल्ने र प्रार्थना गर्ने मान्छे भएको कारण र अहिले जयमसी टिभीलाई सयौँ मान्छेले कसैले 1000, कसैले 2000, कसैले 5000 भेटी दिँदैछन्।
आमेन।
अनि त्यो भेटीबाट हामी आफैले खर्च गरिरहेका छैनौँ। गरिबहरू, विधवाहरू, अनाथहरूलाई पनि हामी सके जति सपोर्ट गरिरहेका छौँ र परमेश्वरलाई धन्यवाद होस्। र म गुरुबा र गुरुआमाको लागि छोटो प्रार्थना गरेर हामी आज छुट्टिनेछौँ र विशेष गरी धन्यवाद दिन चाहन्छु हजुरको सहायताको लागि। म हजुरहरूप्रति एकदमै धन्यवादी छु र कृतज्ञ पनि छु। म प्रार्थना गर्नेछु गुरुबा र गुरुआमाको परिवारको लागि, उहाँहरूको लामो आयुको लागि, उहाँको सेवकाई अनि जागृति मण्डलीको अझ धेरै उन्नति प्रगति होस्, आशिष आओस् भनेर म प्रार्थना गर्नेछु। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ अनि पास्टरबा गुरुआमालाई तपाईँको हातमा राख्दछौँ। पास्टरबा हाम्रो कोपिधन राई गुरुबा अनि गुरुआमा सारा राईलाई प्रभु तपाईँले आशिष दिनुभएको कारण हामीले पनि आशिष पाएका छौँ। उहाँहरूले प्रभु उहाँलाई हामीले सहायता गर्नुपर्ने यस्तो वृद्ध उमेरमा पनि उहाँले मुठी खोल्नुभएको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ र गुरुबा र गुरुआमाको सेवा अझ बढोस्। यो जागृति मण्डलीले अझ धेरै नयाँ आत्माहरू जित्ने काम गरोस्, धेरै धेरै मानिसहरूलाई निराश भएकालाई आशा दिने, लडेकाहरूलाई उठाउने सेवामा जुन जसरी गुरुबा र गुरुआमालाई चलाउनु भएको छ प्रभु तपाईँले अरूलाई पनि चलाउनुहोस्। र जयमसी टिभी हेरेका दर्शकहरूलाई कसरी हामीले देउद दिइनेछ र दिनेहरू कसरी आशिषित हुनुहुन्छ भन्ने कुरा उहाँले सिकाइराख्नु भएको छ र मैले पनि धेरै कुरा उहाँबाट सिकेको छु र मलाई पनि धेरै उत्साह र साहस दिने गुरुबा गुरुआमालाई तपाईँले अझ प्रशस्त गरी चलाउनुहोस्। र प्रभु पोहोरको साल जसरी हामी 5 थरमा गएर सँगसँगै सेवाकाई गऱ्यौँ अनि धेरै ठाउँमा अझ गुरुबा र गुरुआमाको साथमा म जान सकौँ र उहाँको एउटा असल सेवाकाईका अनुकरणहरू गर्नको लागि प्रभु मलाई सहायता गर्नुहोस्। र विशेष गरी यो गुरुबाको परिवारलाई, उहाँको छोरा छोरी जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, प्रत्येकलाई आशिष दिनुहोस्, चलाउनुहोस् र विशेष गरी गुरुबा र गुरुआमाको लामो आयु बढाइदिनुहोस् भनेर म प्रार्थना गर्दछु। पिता धन्यवाद दिँदछु आजको मिठो भेटघाटको लागि। यो सबै कुरा तपाईँको शरण राख्दछौँ। प्रभु तपाईँले आशिष दिनुहोस्। प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनि गरेर गर्नुहोस्। आमेन।
आमेन।
हुन्छ, जय मसीह।
आमेन। जय मसीह।
एउटा सानो शब्द अझै बोलिहाल्नु पर्यो, किनभने प्रभुको छोराछोरी दास दासी कति प्रभुको भक्तजनहरू नेपालदेखि लिएर इन्डिया संसारभरि अहिले जहाँ कहीँबाट हामीलाई माया गरेर आदर गरेर धेरै स्मरण गर्नुभएको छ। कतिजनाले भन्नुहुन्छ तपाईँहरू वृद्ध भएर पनि कति जोसिलो, अनि तपाईँहरूको मुहार कति हँसिलो, अनि तपाईँहरूको जीवन देखेर हामी यति आशिषित छौँ भनेर उहाँहरूले हामीलाई एकदम अभिवादनहरू पठाइरहनु भएको छ। अनि कतिजना मित्रहरू, छोराछोरीहरू, भाइ बहिनीहरू प्रभुको जनहरूमा एकदम नै तपाईँहरूले हामीलाई आदर गरेर कतिले हामीलाई विभिन्न उपहारहरू पनि कतिले दिइरहनु भएको छ, कतिले तपाईँहरूले मायाको उपहारहरू दिइरहनु भएको छ।
तपाईँहरू एकदम नै तपाईँहरूलाई हाम्रो हृदयबाट धन्यवाद चढाउँछौँ। अनि प्रभुले तपाईँहरूलाई आशीर्वाद दिएको होस्। अनि तपाईँहरूलाई एकदम नै अब हामीलाई जतिले स्वागत गर्नुभएको छ, हृदयमा स्वागत गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ, तपाईँहरूलाई प्रभुले अब्राहमलाई दिएको आशिष तपाईँहरूलाई मिलेको होस्, हामी यही प्रार्थना गर्छौँ। अनि एकजना बहिनीले मलाई भन्दै हुनुहुन्थ्यो, आमा तपाईँको लागि त प्रभुले मलाई यस्तो देखाउनु भयो, तपाईँ त एकदम प्रार्थना गरिरहनु भएको थियो, मैले सपनामा त्यो देखेँ भनेर एकजनाले भन्दै हुनुहुन्थ्यो। एकजनाले चाहिँ आमा बाबा तपाईँहरूले प्रार्थना गर्नुभएको कारण जस्तो प्रभुले दर्शन दिनुभयो त्यस्तै घर मैले पाएँ भनेर उहाँले अमेरिकाबाट भन्दै हुनुहुन्थ्यो। अनि बाबाले दर्शन देख्नु भएको थियो, त्यो दर्शन चाहिँ एउटा दुई तले घर अनि घरको अगाडि एउटा पानीको डुबुल्का थियो भनेर बाबाले दर्शन बताउनु भएको स्वयं त्यही रहेछ, पानीकै डुबुल्का रहेछ। अनि दुई तले घर उहाँले लिनुभयो। अनि यो घर हेर्नुहोस् आमा भनेर मलाई भिडियो गरेर देखाउनु भयो। अनि साँच्ची नै तपाईँहरूलाई प्रभुले चलाएको रहेछ। अनि तपाईँहरूले देखेको दर्शन प्रभुको आवाज पुरा भयो भनेर उहाँहरू यति खुसी हुनुभयो। अनि धेरै धेरैजना यस्तो खुसी हुनेहरू थुप्रै थुप्रै हुनुहुन्छ, नाम बताएर साध्य छैन। प्रभुलाई महिमा भएको होस्। हवस्, हाम्रो सन्देश सुनिदिनु हुने, हामीलाई स्वागत गर्नुहुनेलाई धन्यवाद। अनि परमेश्वरले तपाईँहरूलाई सबैलाई आशीर्वाद दिएको होस्। हवस्, जय मसीह।
जय मसीह।